हेलो नमस्ते जोरले स्वागत छ गाउँघर च्यानलमा तपाईहरू सम्पूर्णलाई। आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हाम्रो बिल्लु चाहिँ अहिलेसम्म सुतिराखेको रहेछ है 8 बजेसम्म। र हामी चाहिँ आज मकै भाँच्ने टुप्पा राख्ने काम रहेको छ। आजको शनिबार चाहिँ यसरी नै बित्नेछ। र अघि नै हामी चाहिँ मेलोमा गएर पनि फेरि खाजा खानको लागि आएको घरमा। र आजको खाजा चाहिँ रहेको छ चटपटे, सबैको फेभरेट, धेरै जस्तो सबैजनालाई नै चटपटे मनपर्छ, हामीलाई पनि धेरै मनपर्छ। त्यही भएर आज चाहिँ हामी चटपटेको खाजा खाँदैछौँ। अब चाहिँ हामी खाजा खाइसकेर फेरि बारीमा जाँदैछौँ है। र हाम्रो बारी चाहिँ यतातिर रहेको छ। अघि नै पनि मकै भाँचेर चाहिँ यहाँ थुपारिराखेको छौँ। अनि कोहीले चाहिँ भाँच्दै यहाँ थुपार्दै हुनुहुन्छ, अनि कोहीले चाहिँ घरमा ओसार्दै हुनुहुन्छ। यसरी आज चाहिँ हामी मकै भाँच्दैछौँ। र यसपालि चाहिँ त्यति राम्रो फलेको छैन है, कति ढिलो पानी पर्यो नि त, त्यही भएर। हावा पनि धेरै चलेको थियो, हावाले गर्दा पुरै मकैहरू चाहिँ लहराएर अनि कोदो बारीलाई चाहिँ पुरै छोपेको थियो। त्यही भएर हामीले चाहिँ छिटो छिटो गरेर मकै भाँचेर टुप्पा राख्नुपर्ने छ। अनि अब चाहिँ हामी यहाँनिर चाहिँ मकै भाँच्दैछौँ धमाधमसँगले। अनि यहाँ माथि चाहिँ हाम्रो नानु माथि बसेर हेरिराखेकी छिन्। हामीले चाहिँ यहाँनिर मकै भाँचेर थुपारिराखेका छौँ। यता चाहिँ सिस्नो कस्तो राम्रो रहेछ, मजाले भएको रहेछ, एक दिन खानेछौँ अब। अनि यतातिर चाहिँ यो चाहिँ पिँडालुको गाभा हो। यो चाहिँ सुँगुरलाई चारो दिनको लागि चाहिँ एकदम ठिक हुन्छ। यो चाहिँ पोसिलो पनि हुन्छ र सुँगुरहरूले पनि एकदम मन पराएर खान्छ मजाले, चारो खोज्नुको पनि झन्झट हुँदैन। यो चाहिँ पिँडालुको गाभा। अनि आजको मौसम चाहिँ कस्तो राम्रो भएको छ भने नि, अब जे होस् काम गर्नलाई चाहिँ सजिलो भएको छ। पानी परेको भए टुप्पा राख्न कति गाह्रो हुन्थ्यो, टुप्पा पुरै भिज्थ्यो नि त। तर यस्तो मजाले दिन मजाले खुलेको छ, घमाइलो भएको छ, अनि काम गर्नु पनि एकदम सजिलो छ। अनि हामी चाहिँ मम्मी, भदै र बहिनी भएर चाहिँ यहाँनिर टुप्पा राख्दैछौँ अहिले।